अब तपाईँ त सरकारी जागिर खानुभएको होइन, यही जागिर खानुपर्छ भन्ने त्यो भावना बोकेका युवाहरू कतिको छ सर?
यहाँ पढ्नुपर्छ भन्ने भावना छ, अभिभावकले पनि पढ्न दिन्छन्, जहाँ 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 भए पनि पढ्न दिन्छन्।
तर 12सम्म पढेपछि विदेश त।
म त्यहाँबाट पढ्न सक्यो भने सक्यो, सकेन भने अब 12 पढेपछि विदेश गइहाल्ने। पढ्न सक्यो अब 12सम्म पढ्छ र त्यो टोफेल सोफेल पास गरेर जान्छन्।
हजुर
पढ्न सकेन भने त्यो लेबर भए पनि दुबई सुबईमा भए पनि यहाँ चाहिँ जाने चाहिँ इच्छा जाहेर गर्छन्। किनभने यहाँ त आम्दानीको स्रोत चाहिँ एकदम झ्यापझ्याप पैसा आउने ठाउँ चाहिँ छैन क्या। अहिले पो अलिअलिकति के अरे स्याउले गर्दा वर्ष 5 लाख 10 लाख 12 लाख 1 लाखसम्म भेट्छ। के अरे बारी नै के अरे ठेकदारहरूले तोकुवामा लैजान्छन्, त्यसले गर्दा अलि देखेको हुन्छ।
हजुर।
तर
तर र पनि किन समस्या
हाम्रो शिक्षामा चाहिँ हाम्रो अलिकति पछाडि नै छौँ।
त्यो मान्छेलाई काम गर्नुपर्छ, जस्तै पढेको मान्छे अलि राम्रै पढेको मान्छे आएर त्यो कृषिमै गएर काम गर्ने पनि होइन। अब जस्तै बुढा पनि त अलि पछाडिकाहरू चाहिँ खेतीको काम गर्ने, नयाँ पुस्ताहरू गएर खेतीको काम गर्ने, तरकारी लगाउने त्यो गर्छै गर्दैन सर।
यहाँ त तरकारी त सबैलाई ल्याउँछ।
यहाँ यहाँ होइन नयाँ पुस्ता कि अहिले तपाईँले 12 पढ्ने या ब्याचलर पढ्ने केटाकेटी खेतीमा काम गर्ने त्यस्तो गर्छ गर्दैन? यहाँ
ए यहाँ बसे यहाँ भएको बेलामा त गर्छन्, जान्छन्, मौका पाए गर्छन्, नपाए फुर्सद समय भन्छ डुल्छन्, पायो जागिर पनि खान्छन्, नखाने होइन, करारमा पाए पनि खान्छन्।
जान्छन्। हजुर हजुर हजुर
अब थाहै त यहाँको सक्दै सक्दैनन्, निकाल्नै सक्दैनन्।
हजुर
अस्थायी पाए पनि गर्छन्, अनि फेरि उता विदेश जाने प्रोसेस पनि चलाउँछन्, अनि त्यहाँबाट उता आएपछि यता करार पनि छोडेर पनि जानेछन्।
जान्छ।
मास्टर पनि त्यस्तै छन्, कर्मचारी पनि त्यस्तै छन्।
अहिले एउटा कुरा सर के आछ भने पछाडिको समयमा अब वैदेशिक रोजगारी पनि योसँग जोडिएर अलि डिभोर्स भनौँ न, छोडपत्र अलि बढी हुने त्यो सबै क्षेत्रमा छ। के छ यहाँ त्यस्तो छ कि छैन? जस्तै अलि विवाह गर्ने अनि छोटो समयमै छोडपत्र हुने, तपाईँहरूको त्यस्ता केसहरू यहाँ आउने, तपाईँ मिलाइदिनुहोस् न।
अहिलेसम्म हाम्रोमा त्यस्तो केसहरू आएको छैन।
तपाईँहरूकोमा आउँदैन कि अदालतमा जान्छ त्यो केसहरू? हजुरहरू पनि आउँछ कोही कोही?
छोडपत्र भयो भने अदालतमै हो, हामी यहाँ छोडपत्रको
हजुर को लागि त्यस्ता मेल के अरे बेमेल भएका कुराहरू तपाईँहरूसँग खासै आउँदैन?
हुन्छ हुन त, तैपनि हाम्रो भित्री रूपमा मिलाउँछन्, दुईजना खुसी भयो भने मिलाउँछन्, भएन भने मिलाउँदैनन्, नत्र आफै डिभोर्स गर्न जान्छन्।
हजुर हजुर
यस्तै एउटा केस चाहिँ यहाँ पनि छ, छन् अमेरिका गएर बसेर आएर यहाँ आएर डिभोर्स भएको पनि छन् त एक दुई केस।
हजुर
उहाँहरू चाहिँ उहाँहरूको बिचमा आफन्तहरूको बिचमा, फेरि त्यो मुखियाले होइन, फेरि आफन्तहरूको बिचमा उहाँहरूको बिचमा अब विभिन्न शर्तहरू राखेर छोडपत्र चाहिँ गरेको छ।
हजुर
वैधानिक चाहिँ होइन, तर वैधानिक नभए भने वैधानिकै रूपमा उनीहरू मिलाएर राखेको।
हजुर। एउटाले सम्पत्ति एउटालाई दिएर अब उता अदालततिरबाट गएर आफ्नो आफ्नो बाटो लागेर हिँड्ने।
अदालत नगइकन पनि मिलाएको पनि छन्, अदालत जानेहरू पनि छन् केही केही छन् त्यस्ताहरू।
हजुर।
तर त्यो चाहिँ मुख्यालय होइन, त्यो चाहिँ उहाँहरूको आफन्त आफन्त बिचमा, केटा र केटीको आफन्तहरूको बिचमा वार्तालाप गरेर विभिन्न शर्तहरूमा मान्यता एकअर्कामा खुसी भयो भने बल्ल गर्ने
जस्तै अब यो घर छ, अब यहाँ घरका कुरा होइन सर, अब हिजोभन्दा अहिले मुस्ताङमा पानी पर्न थालेको छ।
छ।
यो पुरै हामीले पृष्ठभूमिमा देखाउँ, हजुरको घरमाथि हामी छतमा बसिरहेको छौँ अहिले होइन, यो दाउरा पनि छ।
हजुर हजुर छ।
यो छतसँग दाउरा के जोडिएको, यो के कल्चर हो आइदियो सर यो?
ल ल दाउराको यो परम्पराकालदेखि नै प्राकृतिक सानो जिजुबाजेदेखिको चलन हो यो।
हजुर हजुर
मेरो आफ्नो मैले सुनेको पनि छु, मेरो आफ्नो गेसमा पनि यो दाउरा यसरी राख्दाखेरि एक त सो पनि देखिन्छ, हेर्नुहोस् है।
हजुर हजुर हजुर
अहिले पो वनमा नजाने भएर त्यही पुरानो मात्र देख्छ, नत्र वर्षै पछि फेर्ने चलन पनि छ एक।
हजुर
अर्को कुरो त्यो पर्खालतिर यस्तो ढाकेपछि सेप पनि हुन्छ क्या, पानी सेप हुन्छ धेरै, पानी तल पर्दैन, यता बग्छ।
हजुर। पानी सिधै पानी तल पर्छ। हजुर
त्यसैले यो पनि भयो। अर्को कुरा यो के पनि भन्दाखेरि यो दाउराहरू राख्नुको कारण हाम्रो मृत्यु त मिति तोकेर आउँदैन नि, जहिले पनि हुनसक्छ।
हजुर
मृत्युको बेलामा त जलाउने त दाउरा चाहियो नि, त्यही भएर प्रत्येक घरमा दाउरा स्टक राखेको।
हजुर।
यहाँ त 6, 7, 8 भारी चाहिन्छ एउटा लास जलाउनको लागि, त्यसको निम्ति पनि यो स्टक हो।
ए अनि कस्तो हुन्छ त आइदियो सर, कसैको घरमा मृत्यु भयो भने गाउँभरिबाट दाउरा लानुहुन्छ कि सम्बन्धित आफ्नो लागि
आफ्नै घरको भए आफ्नो घरमा, नभए आफ्नो के भन्छ एउटै घरको परिवारभित्रबाट लान्छ।
एउटै घरको परिवारभित्रबाट लान्छ?
त्यही भएर यो स्टक राख्नुको कारण पनि त्यो हो जस्तो लाग्छ मलाई।
अनि मैले अब जस्तै अब यो घर भनौँ न, बिस्तारै पानी परेपछि माटो भत्किन थालिसकेको छ, अब पानी चुहिन थालिसक्यो नि सर।
चुइन्छ जान त
पहिला चुहिँदैन हजुर सानोमा हुँदा के थियो? पहिला चुँदो
यहाँ त चुइँदैन थियो पहिला चाहिँ हिउँ बढी हुन्थ्यो, हिउँ फाल्नु पर्थ्यो।
हजुर
अहिले चाहिँ हिउँै पर्दैन, हिउँ फाल्नै पर्दैन, पानी बढी पर्न थाल्यो। पानी पर्दाखेरि ठाउँ ठाउँमा चुइने फुट्छ कि यो सेतो माटो हो, सेतो माटो कमी, सेतो माटो दस्यायो भने चिप्लो हुन्छ, पानी सरर जान्छ।
हजुर
सेतो माटो अलिक बाक्लो भयो भने धेरै घाम लाग्यो भने फुट्छ कि यसरी यहाँ चिरेछ नि, ओ यहाँबाट चुइन्छ, नत्र चुइँदैन।
ओ
तर निकै भयो, तर अहिले चाहिँ पानी धेरै परेको हुनाले अलिक खिएर चुइने चलन पनि आएको छ।
पानी जस्तै यहाँ तपाईँले सर हजुरले यहाँ जस्तै कसैले नयाँ घर सिमेन्टको घर बनायो भने तपाईँलाई जानकारी गराउन पाउँछ पाउँदैन?
त्यही भएर अहिले आएर यी टिनको छानाहरूमा बिस्तारै पर्दैन, आफ्नो खुसी त्यो केही छैन, त्यसको बन्देशहरू छैन, आफ्नो स्वेच्छाले जस्तो खालको
भन्दैछ केही छैन, जसले जस्तो घर बनाउनु मन लाग्यो पाउने मात्र।
पायो। उहाँ घान्द्रुकमा कता हो त्यो छ सिमटको जे बनाए पनि छानो चाहिँ के अरे उसको हुनुपर्छ भन्थ्यो, ढुङ्गाको हुनुपर्छ भनेर नियम छ अरे। तर हाम्रोमा यसमा छैन, हामी कहाँ छैन,
हजुर छैन।
आफ्नो इच्छाले जस्तो बनाउनु पायो।
अब के छ समाज कस्तो छ त सर? जस्तै पहिलाभन्दा अलिक घटनाहरू बढी घट्ने, बाहिरबाट चोरी अलिक बढी हुने, समस्या अलिक बढी हुने छ कि लगभग अझ पनि शान्तै छ? कस्तो छ अवस्था?
छ यहाँ धेरै बाहिरबाट आएको छ, यहाँ धेरै धेरै केसहरू घट्ने सम्भावनाहरू पनि देखिन्छ, घटिरहेको पनि छन्। तर त्यसलाई कन्ट्रोल गर्न चाहिँ निकै गाह्रो गाह्रो परिरहेछ।
हजुर
त्यही भएर हामी त यहाँ के गर्छौँ भन्दाखेरि त्यो केसहरू नगर्नको लागि केस यदि घटिहाल्यो पनि सोलाई के अरे समात्नको लागि, जाँचबुझ गर्नको लागि सजिलो होस् भनेर हामीले मेरो घरमा मान्छे राख्यो भने, कोठामा मान्छे राख्यो भने उहाँको नागरिकता लिएर गाउँमा बुझाउने चलन छ।
हजुर हजुर
त्यसले गर्दा के भयो त पछि के केस घट्यो भने त्यो नागरिकताको आधारमा उहाँलाई समात्न पनि सजिलो हुन्छ।
फोटोकपी नै नागरिकता, ओरिजिनल नागरिकता
के अरे फोटोकपी नै राख्ने हो, नागरिकताको फोटोकपी नै राख्ने हो, बुझाउनुपर्छ गाउँमा।
फोटो
अनि गाउँमा राख्छ, अनि के केस पऱ्यो भने प्रहरीहरूबाट सोधपुछ आउला, यहीँ पनि होला भयो भने त्यो उसको कन्ट्याक्टको सजिलोको लागि त्यो चाहिँ राख्नु चलन छ।
आएर। अनि अहिले सबैतिर फर्केको हुन त हजुरले अन्तर्जातीय विवाह नै गर्नुभयो। के छ अन्तर्जातीय विवाहको गर्नेको प्रचलन अलि बढी भयो हो, त्यस्तो हो कि के हो?
अहिले त प्रशस्त, पहिला पहिला त हामी त यहाँ धेरै कन्ट्रोलिङ थियो। जस्तै मेरो दिदीले बिना बाउ भनौँ न बच्चा जन्मायो भने बाउ बुझाउनु पर्ने थियो गाउँमा, तिम्रो बुढा को हो त, त्यो बच्चाको बाउ को हो भन्ने बुझाउनु पर्ने चलन थियो पहिला पहिला।
हजुर
हाम्रो मेरो दिदीकैमै पर्यो त्यस्तो केस।
हजुर
तर अहिले त छैन, अहिले त फ्री, जसले जे ल्याए पनि भयो,
उनीहरू मिले सकियो।
सक्यो, मिलिसक्यो, कसैबाट बाधा छैन। अथवा घरबाटकै अब भनौँ न म अलिक कट्टर छ होइन, जातीय हिसाबले अब आफ्नो पहिलाको अलिक कट्टर छ, उसले अलिक मानेन भने मेरो आफन्तहरूलाई मलाई सम्झाइ बुझाइ गर्नु छ गरेर त्यसलाई चाहिँ केसलाई चाहिँ के अरे सहजीकरण गर्ने काम पनि गर्छ, मिलाउने काम।
हजुर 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 सहजीकरण सहजीकरण। खास यो स्याङमा नि सर, स्याङमा हजुरले लगभग 175 कुरिया भन्नुभयो यो नेरफेर। यसमा हाम्रो जुन थकाली समुदाय कस्तो छ अवस्था त्यहाँ खास हजुरको यो हजुरले हेर्ने मध्ये कुन कुन समुदाय, थकाली होला, गुरुङ होला, विष्ट होला, यी कुन कुन समुदाय ठ्याक्क हजुरको 175मा कुन कुन समुदाय छ सर?
बहुमत चाहिँ यो तिन गाउँले थकालीभित्र पर्ने स्याङको थकालीहरू छन् बहुमत।
हजुर
केही केही मिश्रित रूपमा यो ब्राह्मणहरू कार्कीहरू पनि छन्, त्यहाँबाट गुरुङहरू पनि छन्, दलितहरू पनि छन्, अनि हाम्रो तिन गाउँ थकाली बाहेक अर्को थकाली पनि छन् केही, तर मिश्रित रूपमा छ।
हजुर
तर बहुमत चाहिँ थकाली समुदाय नै छ।
थकाली समुदाय। अनि कस्तो हुन्छ मुखिया थकाली बाहेक अरू हुन सक्ने हुन्छ कि हुँदैन, के हुन्छ?
यहाँ कुरियामा छ भने बाहिरबाट आएकोसम्म चाहिँ राखिएको छ, चुन्नी हो एक अर्का फचन, अघि मैले भने नि दुई फचनको बिचमा एक अर्कामा चुन्नी हो।
हजुर हजुर
मुखिया चाहिँ कटुवाल चाहिँ जोसुकै होस् आफ्नो पालो अनुसार बोक्नै पर्छ। आफूले
कटुवाल जसलाई पनि जसलाई नै हुनसक्छ सर कटुवाल
कटुवाल त छोड्नै पाएन, म परेपछि तपाईँ पछि उमेरको हिसाबले पर्दै जान्छ। त्यो चाहिँ
पारिश्रमिक हुन्छ हुन सर त्यसलाई उसलाई कटुवाललाई?
कटुवाललाई पारिश्रम त हुँदैनन्, हुन्छ अलिअलि त हुन्छ, तर यहाँ चाहिँ के चलन छ भने तपाईँको पालोमा कटुवाल पऱ्यो भने तपाईँ मान्न सक्छ व्यवसाय होला, व्यवसाय भए तपाईँले होला सक्दैन त्यो, तल तपाईँले अर्कालाई बेच्न पाउँछ, बेच्दाखेरि 2 लाख पर्छ।
अँ अँ तर हजुर मेरो होटल व्यवसाय होला या उद्योग होला।
हेर्नुहोस् 2 लाख तपाईँले दिनुपर्छ, 2 लाख उल्टो भनेपछि त्यो पनि एउटा तलब जस्तै हो नि।
ए जस्तै मेरो भागमा पऱ्यो एकजना होइन, उदाहरणको लागि मेरो भागमा एकजना पऱ्यो, मैले सकिनँ, मैले बाहिर गएको, जस्तै मैले अर्को भाइलाई प्रताप भाइलाई मैले ल तपाईँले कटुवाल गरिदिनुहोस् भनेपछि 2 लाख रुपियाँ मैले पेड गर्नु पऱ्यो तलब दिएपछि बल्ल
तपाईँको पऱ्यो भाइलाई गर भनौँ भनेपछि उसलाई तपाईँलाई दिनुपर्छ। अहिलेको चलनमा 2 लाख पुगेछ।
अनिवार्य हो फेरि त्यो।
त्यो त आफ्नो त एक वर्ष कार्यकाल त पुरा गर्नै पऱ्यो नि। अब मुखिया चाहिँ एकअर्कामा रोज्ने हो।
हजुर।
अहिलेसम्म बढी मात्रामा थकाली अब दलितहरू
अनि कस्तो छ नि सर, जस्तै कटुवालकै कटुवालमा थकाली नै चाहिने हुन्छ कि जस्तै यहाँ बाहिरबाट आएको मान्छेले पनि पैसा ल्याएर दिन पाउँछ पाउँदैन मैले, जस्तै बाहिरबाट यहाँको बासिन्दा पनि नभएको,
होइन, कुरियाभित्रकै हुनुपर्छ कटुवल किन्नलाई त, बाहिरको पाइँदैन।
ए बाहिरको पाइँदैन
अब दलितै छ भने पनि त दलित कटुवल भएको हुनुपर्छ, के अरे कुरिया हुनुपर्छ, अनि बल्ल उसले किन्न पाउने हो।
हो।
कुरियामा छैन भने किन्न पाउँदैन।
ए भनेपछि मैले बाहिर धादिङको मान्छे ल्याएर गोर्खाको पाइनँ,
अला पाउँदैन पाउँदैन त्यस्तो, यहीँकै कुरियाको हुनुपर्छ।
पाइन्छ त मान्छेहरू त्यस्तो, जस्तै 2 लाख रुपियाँ लिएर कटुवाल गर्छ।
2 लाख पाउँछ त नपाउने कुरा त आउँदा होइन, त्यो त सालै पछि बढ्दै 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 जान्छ। तर अरू गाउँमा त्यस्तो छैन, हाम्रो गाउँ नै म्याक्सिमम् हो। अरू गाउँमा पनि त्यस्तो चलन छ, कटोलो राख्ने चलन पनि छ, बेच्ने चलन पनि छ।
यो स्याङमा स्याङ
तर यस्तो मूल्य चाहिँ यति हाई चाहिँ अरू अरू ठाउँहरूमा भेटिँदैन। यहाँ नेपालमा के अरे स्याङमा मात्रै त्यत्रो पुगेछ। पहिले त 6वटा थियो, अझै अहिले दुईवटा घटाएर 4वटा मात्रै,
4वटा कटुवाल छ अहिले।
4वटा कटोल छ। पहिले त 6वटा हो परम्परागतै।
अनि सर खास
त्योभित्र फेरि एकाउन्टेन्ट पनि हुन्छ, फेरि दुईवटा एकाउन्टेन्ट हिसाब किताबसम्म पैसा लिने नै त्यो कटोलभित्र हुन्छ, मुखियाले लिने होइन।
ए तपाईँको एकाउन्ट नै छुट्टै हुन्छ त्यसको,
एकाउन्ट त्यो कटोलभित्र एउटा एकाउन्टेन्ट पैसा लिने, पैसा एकाउन्ट।
जरिमाना काट्ने नि उसैले एकाउन्ट गर्ने त।